कोरोना भाइरसले विश्वलाई त्रसित बनाएको अवस्थामा नेपालीलाई हेर्नुहोस् न, बाहिर बसेर के गन्थन मन्थन गरिरहनु परेको होला। यस्तो छ हेर्नुहोस् त स्थिति। यो दिदीलाई हेर्नुहोस् न, सडकमा हिँडिरहनु भएको छ मास्कै नलगाएर, अझ नाकमा हात लगाउनुहुन्छ। ओहो हेर्नुहोस् त, यता हेर्नुहोस् न के बैठक चलिरहेको छ होला बिहान बिहानै। बालाई यस्तो हतार छ फेरि घाँस बोक्न। उता महोदयले बाइक चलाउँदै हुनुहुन्छ लुकेर, त्यो पनि। नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको त्रासका कारण सरकारले नेपाललाई पूर्ण रूपमा लकडाउन गरेको छ। तर पनि नेपालीले अटेर गर्दै बाहिर निस्कँदै विभिन्न कुराहरू गर्दै यताउता सडकमा हेर्दै र केही बाइकहरू चलेको पनि हामीले पाएका छौँ। र यसरी सरकारको नियमलाई नमानेर उल्लङ्घन गरेर यसरी बाहिर बस्ने र यति ठुलो महामारीको रूपमा भित्रिएको यो कोरोना भाइरसलाई पनि केही नमानेर बाहिर निस्किने र विभिन्न कुराहरू गर्ने, विभिन्न कसैले त मास्कै नलाएर हिँड्नु भएको छ। अति आवश्यक सवारी साधन बाहेक अन्य सवारी साधन बन्द भएको छ र केही विशेष काम परेपछि केही खानेकुराहरू किन्नु परेमा मात्रै बाहिर निस्कने जुन सरकारको नीति नियम छ। यति बेला हामी दाङ घोराहीको शहीद उमेश मार्ग रोडमा छौँ र यहाँ जे देख्यौँ जस्ताको तस्तै तपाईँलाई हामी देखाउँदैछौँ। सरकारले अहिले विश्वव्यापी रूपमा फैलिरहेको एकदमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि नेपाललाई पूर्ण रूपमा लकडाउन गरेको छ। त्यही पनि केही नेपालीहरू अटेर गरेर यसलाई मजाक सम्झेर बाहिर निस्किँदै केही बैठक गरेको जस्तो हैन, एकदम भनौँ न मेला भोज केही पर्व लागेको जस्तो अटेर गरेर बाहिर निस्केको हामीले पाएका छौँ। कसैले चाहिँ सडक सफा गर्दै हुनुहुन्छ। सरकारको नीति नियमलाई उल्लङ्घन गरेर यसरी बाहिर निस्कँदा एउटाले गर्दा भोलि सबैलाई असर पर्न सक्छ। इटली जस्तो विकसित सहरमा के भएको छ हालत, यो नेपालीले बुझ्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि म बिन्ती अनुरोध गर्छु, सरकारको नीति नियमलाई तपाईँले मानिदिनु होला। अहिले अति आवश्यक सवारी साधन चल्न नदिने, अति आवश्यक बाहेक अरू सवारी साधनलाई चल्न नदिने भनिएको छ हैन। तर पनि यतातिर बाइक चलाएको, कसैले चाहिँ बाइक धुँदै गरेको कुराहरू हामीले देखेका छौँ हैन। कोही चाहिँ छतबाट हेर्दै यसरी रमिता हेर्नुभएको छ, कति मान्छे बाहिर निस्केका छन् कि छैनन् भनेर यसरी चाहिँ हेरिरहनु भएको छ। कृपया यस्तो चाहिँ नगरिदिनु होला। तपाईँलाई चाहिँ यो सन्देशमूलक भिडियो मात्रै हामीले देखाएका हौँ। यी बुवाले चाहिँ घाँस बोक्दै हुनुहुन्छ हैन, मास्क पनि लगाउनु भएको छैन, यति हतार भइरहेको छ बुवालाई चाहिँ हैन। हुन त अब नेपालीमा केही दुःखहरू अब लालाबालाहरूलाई खुवाउनु पर्ने, गाई भैँसीलाई दाना दिनुपर्ने त्यो स्थिति त छँदैछ। तर पनि बजारमा भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नगइदिनु होला भन्ने यो अनुरोध गर्छु, जानकारी पनि दिन चाहन्छु। र विभिन्न जुन भारतबाट र अन्य देशबाट आउने नेपालीहरू चाहिँ उहाँलाई चाहिँ क्वारेन्टाइनमा राखेको बेला पनि भागेर आएको भन्ने समाचार पनि सुनिएको छ। त्यस्तो चाहिँ नगरिदिनु होला। यो चाहिँ सहरभन्दा अलिकति छेउको गल्ली हो र यहाँ पनि केही मान्छेहरू बाहिरै बसेर केही गन्थन मन्थन गरिरहेको हामी देख्न सक्छौँ। उता लुकेर बाइक चलाइरहेको हामी यता देख्न सक्छौँ। शहीद उमेश मार्गदेखिको उतापट्टिको साइडमा थारू गल्ली पनि भनिन्छ, त्यहाँनिर चाहिँ हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ जस्ताको तस्तै। र कोरोना सङ्क्रमणबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउने काम गर्नुहोला तपाईँले, यो चाहिँ म भन्न चाहन्छु। यतातिर हामी देख्न सक्छौँ यसरी बाइक बनाइरहनु भएको छ, धोइरहनु भएको छ, धुलाई गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ उहाँलाई बाइक धुनुपर्ने, यो अवस्थामा त घरमा सुरक्षित बस्ने हो हैन, आफू पनि बच्ने अरूलाई पनि बचाउने हो। तर पनि हाम्रो शरीर बाँच्यो भने काम हुँदै गर्छ, पैसा आउँदै गर्छ। सबभन्दा पहिले त हाम्रो शरीर बाँच्नु पर्यो, ज्यान बाँच्नु पर्यो, त्यसपछि बल्ल अन्य कामहरू त हामी गर्दै गर्छौँ, हुँदै गर्छ नि त। ज्यान बाँच्यो भने, मान्छे स्वस्थ भयो भने तब काम गरिन्छ, तब पैसा कमाइन्छ। हाम्रो ज्यान नै गयो भने कसरी पैसा कमाउने? अघि हामी दुईजना देखेका थियौँ, अहिले तिनजना, अहिले तिन चारजना पाँचजना हुँदै 25-26 जना नै पुग्ला यतातिर। यस्तो छ अवस्था। तपाईँहरू सरकारको नीति नियमलाई मान्नुभयो भने मात्रै बच्न सकिन्छ कोरोना सङ्क्रमणबाट।
यो जानकारी म तपाईँलाई दिन चाहन्छु। यो एकदमै सन्देशमूलक भिडियो छ, सबैले सेयर गरिदिनु होला। तपाईँको ठाउँ जस्तै अन्य ठाउँमा पनि यस्तै भइरहेको छ कि छैन यो पनि जानकारी दिनुहोला। यता हामी दुईजना देख्न सक्छौँ, भर्खरै धेरै कुराहरू गरेर उताबाट निस्किनु भयो। फेरि अब यहाँ दुईजना फेरि एउटा जानुभयो, अर्को आउनुभयो। अब यता यही साइकल चलाउँदै कोही यता हिँड्दै यसरी सुनसान हुनुपर्ने ठाउँमा एकदम हामी देखिरहेका छौँ मान्छेहरू, देख्न सक्नुहुन्छ तपाईँले, प्रत्यक्ष रूपमा हामी तपाईँले देखाइरहेका छौँ। अब उता ऊ छतमा पनि अघि एक दुईजना मान्छे देखाएको थियौँ, अहिले तिन चारजना भरिसक्नु भएको छ। कसैले मास्कै लगाउनु भएको छैन, हेर्नुहोस्। अगाडि हामीले दुईजना देखेको थियौँ, अहिले तिनजना, एउटा भित्र जानुभयो, अर्को पनि आउनुहुन्छ यतातिरबाट। यस्तो सरकारको नीति नियम, सरकारले के गर्ने के नगर्ने सबै सरकारको हातमा छ। तपाईँहरू किन गन्थन मन्थन गरेर तपाईँ नै मन्त्री, तपाईँ नै सरकार, तपाईँ नै पुलिस, तपाईँ नै कानुनविद किन पल्टिनु पर्यो? सबै भित्र गएर छपक्कै लगाएर बस्नुहोस्। ओह, अर्को महोदय आउनु भएको छ, कुरा गरिरहनु भएको छ कोरोनाकै बारेमा। ओहो, किन बन्द भयो होला, हामीले पैसा कमाउन गाह्रो भयो भनेर त्यति त कुरा गर्नुभयो होला। यस्तो छ अवस्था, हेर्नुहोस् त। तपाईँहरूको कारणले नै गर्दाखेरि भोलि अरू व्यक्तिहरूलाई पनि कोरोना सङ्क्रमण हुन सक्छ। उता बाइक चलाएर एकदम गइरहनु भएको छ, हेर्नुहोस् तपाईँले, एकदम स्पिडमा जानुभएको छ। उता फोन गर्दै जानुभएको छ एकजना अङ्कल चाहिँ। ओहो, अर्को बाइक पनि आयो। ओहो, यस्तो छ उता। ओह, धेरै व्यक्तिहरू हामीले बाहिर देखिरहेका छौँ। एकदम आवश्यक काम परेपछि मात्रै तपाईँहरू चाहिँ बाहिर निस्केर केही अब सामान, खाद्यान्नको सामान सकिएको छ, एकदमै सुरक्षित भएर जानुहोला, मास्क लगाएर जानुहोला, यो आग्रह गर्न चाहन्छु। अनावश्यक रूपमा गन्थन मन्थन गर्ने कुराहरू गर्ने, बाहिर निस्किने किन गर्नु पर्यो? एकदम आवश्यक काम छ भने मात्रै तपाईँहरू बाहिर निस्किनुहोला र साबुन पानीले हात धोएर, ग्लोभ्सहरू लगाएर लगायतका धेरै उपायहरू छन् यसबाट बच्नको लागि, तातो पानी पिउने लगायत धेरै छन्। अब हेर्नुहोस् न, यी अटेर गरेर यी एकजना दिदी हेर्नुहोस् त, मास्कै नलगाएर हिँड्नु भएको छ रोडमा, के रहर लाग्यो होला। अझ हेर्नुहोस् न, नाकमै हात लगाउनुहुन्छ, ऊ नाक कोट्याउनुहुन्छ, हेर्नुहोस् त, यस्तो छ अवस्था। अनि लाग्दैन त कोरोना सङ्क्रमण? इटलीमा के भएको थियो हालत हेर्नुहोस्, इटलीमा तपाईँले देख्नु भएको छ नि, अर्को आन्टीलाई ऊ फोहोर फाल्न हतार छ। इटलीमा हो यस्तै अटेर गरेर धेरै समस्या भएको थियो। कृपया यसो चाहिँ नगरिदिनु होला। तपाईँ हामी एकजना सजग भएपछि मात्रै पनि धेरैलाई चाहिँ यो रोगबाट बच्नमा सहयोग गर्ने कुरा जानकारी गराउँछौँ। र तपाईँले यस्ता सन्देशमूलक कुराहरू, सन्देशमूलक भिडियोहरू घरभित्रै बसेर, कोठामै बसेर तपाईँले सन्देश प्रवाह गर्न सक्नुहुन्छ। कृपया तपाईँ बिन्ती अनुरोध बाहिर ननिस्किनुहोला। र नेपालीको यही बानी छ, विभिन्न कुराहरू गर्ने, विभिन्न मान्छेहरू भेला भएर ओहो यस्तो यस्तो हुँदैछ अरे, यस्तो यस्तो सरकारले गर्दैछ अरे। सरकारका नीति नियमहरूलाई तपाईँले मान्नुहोस् र प्रहरी प्रशासन जो सुरक्षाकर्मीहरू खटिरहनु भएको छ उहाँका नीति नियमहरूलाई पनि मानिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँ सजग हुनुभयो भने भोलिको दिनमा अवश्य पनि देशका कुनै पनि व्यक्तिलाई चाहिँ कोरोना भाइरस लाग्ने छैन र तपाईँ आजैदेखि सजग हुनुपर्ने हुन्छ। सरकारले गरेका नीति नियमहरूलाई तपाईँले पालना गर्दै जानुभयो भने अवश्य पनि हाम्रो देशमा कुनै पनि व्यक्तिहरू बिरामी पर्नुहुन्न। इटलीको जुन घटना देख्नुभएको छ, त्यत्रो विकसित सहरमा त त्यति ठुलो घटना घटेको छ भने नेपालमा त औषधि पर्याप्त मात्रामा छैन, हस्पिटल राम्रो भनेको जस्तो छैन। हामी केही बिरामी हुँदाखेरि त अन्त अन्त देशमा जानुपर्छ भने यो ठुलो महामारी, यो भाइरसले हामीलाई छोयो भने धेरै गाह्रो पर्नेछ। र सिटामोल नपाइने हाम्रो देशमा यत्रो ठुलो भाइरस आयो भने के हालत होला आफै सोच्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ घरबाट बाहिर निस्किने होइन, बरु तपाईँले चामललाई पकाएर माड खानुहोला, तर पनि अहिले त्यति धेरै आवश्यकता पनि छैन। आवश्यकताहरू तपाईँ बाँच्नुभयो भने भोलि पुरा गर्न सकिन्छ, पैसा भोलि कमाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू घरबाट बाहिर निस्केर आफ्नो रोगलाई ननिम्त्याउनु होला भन्न चाहन्छु। र नेपालीको बानी यही छ, विभिन्न केही सानोतिनो कुराहरूलाई पनि धेरै मान्छे भेला भएर होहल्ला गर्ने, त्यस्तो नगर्नु होला। र आज हामी बिहानैको दृश्य देखाउँछौँ। कति मान्छे जम्मा भएर कसैले घराइसी काम गरिरहनु भएको छ, कसैले बाहिर बसेर बाइक धोइरहनु भएको छ, कोही चाहिँ घाँस बोकेर हिँडिरहनु भएको छ, कोही चाहिँ बिना मास्क चाहिँ हिँडिरहनु भएको छ। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। कोही चाहिँ मास्क लगाएर तिन चारजना भेला भएर होहल्ला गरिरहनु भएको छ। र यहाँ पनि सुरक्षा निकायको ध्यान जाओस् भन्न चाहन्छु। सुरक्षाकर्मीहरू सबै ठाउँमा चाहिँ ध्यान केन्द्रित गर्नुहोला। सबै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ बाहिर के कारणले भेला भएर यस्तो कुरा गरिरहेको, के छ बाहिर निस्किनु पर्ने कारणहरू सबै बुझ्नुहोला। अति आवश्यक काम भएपछि मात्रै बाहिर निस्किने हो र त्यही पनि ननिस्किँदा नै हुन्छ। र सबैले यो भिडियो जनचेतनाको लागि सेयर गर्नुहोला र सबैलाई अनुरोध गर्छौँ, हामी बच्यौँ भने भोलि अरूलाई पनि बचाउन सक्छ, हामी बचौँ अरूलाई पनि बचाउँ भन्ने यो चाहना हो। हामी त घरभित्रै सुरक्षित छौँ, तपाईँ पनि सुरक्षित हुनुहोला। भोलि तपाईँ सुरक्षित हुनुभयो भने अरू पनि सुरक्षाका कुराहरू सिकाउनुहोला र साबुन पानीले हात धुने लगायतका जुन कोरोना भाइरसबाट बच्ने नियमहरू छन् ती सबैलाई फलोअप गर्दै तपाईँ चाहिँ घरमै बस्नुहोला भन्न चाहन्छु। यो बिन्ती अनुरोध र सरकारको नियमलाई अटेर गरेर तपाईँहरू बाहिर निस्किने, होहल्ला गर्ने, ए कोरोना भाइरस यताउता भन्ने ती कुराहरू चाहिँ, ती क्रियाकलाप चाहिँ नगर्नुहोला। किनकि सञ्चार माध्यमहरू अपडेट दिने खालका लाई चाहिँ केही पनि छैन। हामीले अपडेट दिइरहेका छौँ। अब रेडियोदेखि लिएर पत्रपत्रिका, त्यसै गरी युट्युब लगायतका यी कुराहरू चाहिँ हामी अपडेट दिनको लागि पक्कै पनि हामी तपाईँकै साथमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ बाहिर ननिस्केर घरमै सुरक्षित भएर विभिन्न अपडेटहरू तपाईँले हेर्नुहोला। इटलीदेखि लिएर अन्य देशहरूमा कति धेरै त्रसित, कति धेरै मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले भाइरस आउन नदिनको लागि, भाइरसबाट बच्नको लागि आफैले चाहिँ त्यो नीति नियमहरू पालना गर्नुपर्छ र सरकारको नियमलाई पनि हामीले पालना गर्नुपर्छ। सरकारले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि यो महामारीको रूपमा सारा देश नै, सारा नेपाल नै लकडाउन भएको छ। त्यस कारणले गर्दाखेरि यो विपत्ति, यो आपतको समयमा चाहिँ तपाईँ बाहिर ननिस्केर अनावश्यक होहल्ला नगरेर भित्रै बसेर आफ्नो कामहरू गर्नुहोला, यो पनि म भन्न चाहन्छु।